बेलुकीको नयाँ सिरा हाइलाइटमा यहाँहरूलाई स्वागत छ। रोल्पामा झोलङ्गे पुलको पर्खाल लगाउने क्रममा 5 जनाको मृत्यु। विष्णु पादुकाको कथा माघयुद्ध खोनाले जित्यो 1 लाख पुरस्कार। आज आइतबार नेप्से परिसूचक घटेर 2738.06 बिन्दुमा पुग्यो। राष्ट्रपति पौडेल समक्ष 4 देशका राजदूतद्वारा शपथ ग्रहण। जाजरकोटमा 9000 भन्दा बढी मत खस्यो। फार्मेसीमा परिचय र पोसाक अनिवार्य गर्न सघाउने मन्त्री पौडेलको प्रतिबद्धता। रवि लामिछानेका समर्थकले माइतीघरमा गरे प्रदर्शन। लुम्बिनी लाइन्सको मुख्य प्रायोजकमा एनसेल। चिनिया र रुसी वायु सेनाबाट हवाई गस्तीको दोस्रो चरण पुरा। गाडीको ठक्करबाट सशस्त्र प्रहरी नायब निरीक्षकको मृत्यु, घटना रहस्यमय। लिलाबल्लभ विरुद्धको रिट दर्ता गर्न अस्वीकार। किर्तिपुरको मतगणना आजै रातिदेखि सुरु हुने। राष्ट्र ब्याङ्कद्वारा 50 अर्बको निक्षेप सङ्कलनका लागि आवेदन आह्वान। छविलाल जोशीलाई बयानका लागि चितवन लगियो। आफ्नो अनुसन्धान गरिरहेका एफबीआई को नेतृत्व बदल्ने ट्रम्पको घोषणा। दोस्रो दिन पनि सकिएन रवि लामिछानेको बयान, भोलि सकेर पोखरा लगिने। 400 केबी 12 विशेष सब स्टेशन निर्माण तीव्र। सहकारी पीडितका समस्या समाधान गर्ने गरी कानुन संशोधन गरिँदै पशुपालन, माछा र बधशालामा 68 लाख अनुदान। सकियो मतदान, 62% मत खसेको प्रारम्भिक अनुमान।